आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 9 तारिक 2020। आजको शीर्षक रहेको छ, म तपाईलाई चेतावनी दिदैछु। उत्पत्तिको पुस्तक 6 अध्यायको 3 पद, जहाँ यसरी लेखिएको छ, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। प्रियहरू हो, चेतावनी भनेको आउँदै गरेको वा सम्भावित खतराको सूचना हो। कसैलाई चेतावनी दिनु हानिकारक हुन सक्ने कुनै पनि कुराको लागि सावधानी अपनाउनु हो। उदाहरणको लागि एक किसानले कडाइका साथ तपाईलाई चेतावनी दिन सक्दछ, यदि हामी अन्न पाकेको समयमा ओछ्यानमा बस्छौँ ताकि पाकेको बालीलाई कटनी गरेर भित्र्याउनु भन्दा, तब त्यस्तो किसिमको व्यवहारले हामीले पाकेको अन्नको साथसाथै आउने महिनाको लागि आफ्नो परिवारको आय स्रोत पनि गुमाउँदछौँ। यदि हामीले समयमा अन्न सञ्चय गर्दैनौँ भने हामीलाई घरभित्र बसेर खाने केही हुँदैन। त्यसैगरी आमा बुवाको रूपमा हामीले एउटा सानो बच्चालाई सडक पार गर्दा दुवैतिर हेर्न चेतावनी दिन सक्छौँ। छोरा, यदि तिमीले सडक पार गर्दा बाटोमा गाडीतर्फ ध्यान नदिई हातमा भएको फुटबलमा ध्यान दिँदै सडक पार गर्न खोज्छौ भने गाडीले तिमीलाई ठक्कर दिन सक्छ र सम्भवतः तिमी मारिन पनि सक्छौ। अनि एक सैन्य अधिकारीको तीव्र कमान्डिङ आवाजले यस्तो चेतावनी दिन सक्छ, सेनाहरू, यदि तिमीहरूले हर समय दुश्मनमाथि नजर राखेनौ भने र तिमीहरूले सम्भावित आक्रमणलाई ध्यान दिएनौ भने हामी युद्धभूमिमा मारिन सक्छौँ। यो हामी सबैको जिम्मेवारी हो कि हामी सधैँ चनाखो हुनुपर्दछ। त्यसैले प्रियहरू हो, परमेश्वरको वचन धेरै स्थायी प्रकृतिको चेतावनीले भरिएको छ। यो यस कुरामा स्पष्ट छ कि यदि तपाईँले गर्नुपर्ने कुरा गर्नुहुन्न भने, यदि तपाईँले आफ्नो सम्बन्ध परमेश्वरसँग असल बनाउनु भएको छैन भने, यदि तपाईँले छिमेकीसँग असल सम्बन्ध कायम राख्नु भएको छैन भने, अनि यदि तपाईँले आफ्नो परिवारलाई ठिक तरिकामा चलाउनु भएको छैन भने, अनि यदि तपाईँ आफ्नो आत्मिक अवस्थाको बाटोमा गम्भीर भई सोच्नु भएको छैन भने सोच्नुहोस्, त्यहाँ एक दिन आउँदैछ तब त्यो समय ढिलो हुनेछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।